सबैलाई नमस्कार। आज चाहिँ हामी लाकुरी भन्ज्याङ रिसोर्टमा गएर बस्दैछौँ र त्यहाँ गएर भोलि बिहान माछा मारेको पनि देखाउने छु र आज त्यतैतिर बसिने छ।
टेम्पो चल्दैछ मामा।
बढी होला, तर हामीलाई छैन क्या मामा। तपाईँ हामी मामा हामी आयो भने त्यो बुढीले चाहिँ आफ्नै सम्झाउन सक्नुहुन्छ, त्यस्तो लिँदैन। एउटा कुरा लिन पाएन नि। कसले खान्छ भने सानो लाग्न चाहिँ लाग्यो तपाईँकोमा। क्या भन्नुलाई च्याङमा हेर्छ कुरा गर्दाखेरि चित पऱ्यो सानो भने। अब म त भन्न मिल्दैन, बाउ हो, लाग्न चाहिँ लागिहाल्ने हो सानो।
यसरी हामी होमस्टेमा पुगेर अब त्यहाँ कुराकानी मिलाएर बसौँ भन्ने कुरा सबैको भइरहेको छ।
ल
यहाँ सल्लाह हुँदैछ र हामीले कोठा पाउने भयौँ र दुईटा कोठा हामीले रिजर्भ गरेका छौँ र यहीँ खानापिना खाएर आजको रात यहीँ बस्ने र भोलि माछा मार्नको लागि माने दोभानतिर ओर्लिने कुरा भइरहेको छ।
यो चाहिँ रातिको लाकुरी भन्ज्याङबाट देखिएको दृश्य, झिलिमिली काठमाडौँ सहरको दृश्य हो। यस्तो देख्न सकिन्छ दृश्यमा।
यसरी खाना खाइसकेपछि अब हामी चाहिँ सुत्न जाने तर्खरमा छौँ।
जाऊ
खाना पनि खाइयो। अब
ल, अब यसरी खाना सिद्धिसक्यो। आजको 7 बज्यो। अब चाहिँ
यसरी चाहिँ अब हामी चाहिँ यो कटेजमा आएर बसिरहेछौँ भने आज यहाँ भाइहरू पनि सुतिसकेका छन्, निन्द्रा लागेका छन्। एउटा भाइ चाहिँ सुतिसकेको छ भने एउटा चाहिँ उठिरहेको छन्। के छ भाइ, के हो, राति निन्द्रा लागेन?
अब हामी घरदेखि आज दोभान गएर माछा खाने भनेर आएको। आज चाहिँ हामी माछा खाने ठाउँमा गएर बेलैमा यतै बास बस्यो। अब भोलि गएर चाहिँ त्यो माछा खाएर फिसिङ गरेर माछा खाएर हामी रमाइलोसँग माछा तारेर खाएर के नै गर्नेछौँ। अब हामी घरदेखि आएको नुहाइधुवाइ गर्ने, स्विमिङ गर्ने भनेर। अब आज मौसम त्यस्तै हुनाले हामी कतै जान पाइएन। अब भोलि चाहिँ हामी दोभान गएर माछा फिसिङ गरेर अनि कुनै ठाउँमा गएर पकाएर राम्रोसँग खानेछौँ।
राति 1 बजे कस्तो लागिरहेछ?
के मामा यसो राति राति भिडियो बनाएको?
ए लाटा, अनि बसिया बेलामा बस्नु बनाउनु परिहाल्यो नि। भोलि खोलामा नुहाउनु पर्छ कि पर्दैन?
हल्ला गर्नु। ओहो, बिहान त खोलामा हल्ला नुहाउनु पर्छ मामा।
ल है त, म अब यता देखाउँछु है त। ल यसरी चाहिँ यहाँ पनि सुतिसकेका छन् भने बत्ती चाहिँ गइरहेको अवस्था पर्यो, त्यही भएर।
भोलि भाइले एउटा कुरा बिर्स्यो, भोलि नुहाउने मात्रै होइन मामा, भोलि त फिसिङ गरेर माछा हामीले फ्राई गरेर खानु पनि छ मामा। त्यो माछा खाएर दोभानमा नुहाएर रमाइलो गरेर त्यहाँको भ्युजहरू खिचेर हरेक कुरा राम्रो गरेर। अब मेरो भाइ त आज अब भोक लाग्यो भन्थ्यो, अब चिकन चिल्ली र मटन सुप खाएर आनन्दले सुतिरहेछ। उठ्न सक्ने शक्तिमा पनि छैन। ठिकै छ गाइजहरू, हामी चाहिँ अब रमाइलो गरिरहेछौँ। झिसमिसी पानी छ, अब 1 बजिरहेछ अहिले रातको, पानी ठुलो परिरहेछ। अब रमाइलो गरिरहेछौँ। अब मामाले खिच्नु भएछ। अब
ल ठिकै छ, अब यसरी सुत, तिमीलाई पनि गुड नाइट। ऊ भाइ निदाइसकेको छ भने तिमी पनि निदाउ है, भोलि चाँडै उठ्नुपर्छ है, मै उठाउन आउला, म उता रुममा सुत्छु।
ओके गुड नाइट मामा। हस् मामा, ओके गुड नाइट मामा। ओके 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 मामा, गुड नाइट।
ल यहाँ अर्को भाइ पनि सुतिसकेका छन् भने ल है। अब यसरी चाहिँ अब हामी चाहिँ यो कटेजमा आएर बसिरहेछौँ भने आज यहाँ भाइहरू पनि सुतिसकेका छन्।
ओहो, घाम झुल्किसकेछ। ल उज्यालो भयो अब। शुभ प्रभात, गुड मर्निङ, गुड मर्निङ बा आमा, तपाईँहरूलाई बिहान बिहान।
हजुर, ए टोकिदियो भने त फेरि झ्याउै सु लाउनु पर्छ। ए
अब यसरी हामी एक एक कप चिया खाएर अब चाहिँ माने दोभानतर्फ चाहिँ निस्कँदैछौँ नुहाउन र माछा मार्नको लागि भनेर। आजको रमाइलो दृश्य अब उता गएर तपाईँहरूलाई देखाउनेछु जस्ताको तस्तै। र यसरी हामीले चिया पनि पिइसकेका छौँ अनि अब जानको लागि सबैजना उठेर तयार भइसकेका छौँ। अब हामी खोलातर्फ जाँदैछौँ।
यसरी आजको शनिबार पनि हामी खोलातिर नै रमाइलो गरेर मनाउने छौँ भने अहिले बिहानको करिब करिब 8 बजिसकेको छ। हामी चाहिँ चिया खाएर फेरि माछा मारेर
कहाँ बस्या त आमा? तपाईँ एक्लै, बा एक्लै, आमा एक्लै? ए, कति सालमा जानुभयो बा तपाईँ? ल, आज शनिबार माने होला लाटा। यस्तो गाउँघर रहेछ। अब यहाँ खोला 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 हेर्दै हिँडिरहेछौँ हामीहरू। खोला देखिरहेको छैन। त्यही खोला मोड्नु पर्यो, भएन। छ कि भनेर आएको छैन खोला। आऊ। ल, यहाँबाट यता यो तिन बाटोबाट चाहिँ ए
माछै मारिहाल्यो भेटिहाल्यो नि।
तिनीहरू पाले होला लाटा। त्यहाँ माछा पनि मारेर आएर छन्। आज माछा पनि मारौँ र खोलाको यस्तो
रिसोर्टको मान्छे होला नि,
रिसोर्टको मान्छे होला लाटा, मार्न दिँदैन लाटा, हामीले पाले भन्दा। अलि तल जाउँ।
ए।
हेलो,
हेर न एक्वेरियम पाल्नु
खाने यति माछा चाहिँ देख्न सकियो। यत्रो यत्रो माछा रहेछ।
माछा ठुल्ठुलै पाल्नुहुन्छ।
माछा चाहिँ मार्नलाई झन्डै झन्डै लगभग लगभग तपाईँको हामीलाई चाहिँ बिहान 12 बजीदेखि 4 बजीसम्म यतिर लाग्यो। त्यत्रो समय लागेर यति अब माछा मारिसकेका छौँ भने अब
कति हेर्छन् केही नै।
र माछा केलाइरहेका छन् भने माछा केलाएपछि अब चाहिँ अनि जाने भन्ने विचार गरिरहेछौँ।
कति धोयो नि बनाउने माछा नि तलबाट लाखुरी भन्ज्याङ देख्नु भएन।
ल, आज शनिबार माने होला।
साह्रै भोक लागिरहेको छ, मिठो मिठो खाना अर्डर गरिहालौँ।
भाइले चाहिँ यसो कुर्सी सुर्सी राखेर अब यहाँ केही खाएर जाने।
अब माछा बनाउँदैछन्
हुन्छ यहाँ।
होइन, हाम्रो भाउजूले हामीलाई यो लाकुरी भन्ज्याङमा चाउचाउ बनाएर खुवाउँदै हुनुहुन्छ।
लाकुरी होमस्टेमा।
अहिले चाहिँ दोभानबाट ल्याएको माछा मजाले तार्दै हुनुहुन्छ। भयो, हेर्दै रहर लाग्दो भएको छ माछा खानाको लागि, स्वाद हो यो। हामीले दुःखै गरेर लिएर हो, हामी खास त बल्छी नै लिएर गएको थियौँ, तर बल्छीमा नआएर त्यस्तो दुःख मानेर आउनु पर्दैन। आफ्नै दाजुभाइ दिदीबहिनीहरू जस्तो सबैलाई गर्नुहुन्छ, त्यही कुराले हजुरहरू पनि आइदिनु होला।
र यसरी खाना खाँदैछौँ अब खाजाको लागि।
निरज कता त्यसले खाने मिसाउनु पर्छ र
हामी यहाँ बसी हेर्ने हो। थुक्पा खाइरहेका छन् भने यस्तो दृश्य देख्न सकिन्छ।
यसरी हामीले आफैले मेहनत गरेर मारेको माछा पनि टेबलमा आइसक्यो भने अब हामी यसलाई खान जाँदैछौँ। निकै रमाइलोका साथ हामी खाइरहेका छौँ।
चाउचाउसँग एउटा टोपी हेर्नु है त कस्तो
भाइले चाहिँ टेस्टी बनाउनु नि।
है मामा।
है बुवा, एकदम मिठो छ।
यो यहाँ देखाउनु माछा चाहिँ अघि नै हामीले नुहाउने बेलामा माने दोभानमा मारेर अहिले चाहिँ लाकुरी भन्ज्याङमा ल्याएर मजाले फ्राई गरेर यो हड्डी यसो काँडा पनि कुनुङ्ग हुने गरेर।
पकाएको।
ल यसरी टेबलमा आइसकेको छ खोलाको माछा, खमरङ्ग फ्राई भएर पनि टेबलमा आएर बसिसकेको छ भने अब यो माछालाई म पनि खान जाँदैछु।
केही हुँदैन।
यस्तो डिजिटल मोबाइल खिच्नु छोडेर अहिले मेरो झन् मोबाइल खिच्दैन। उसरी दाग आएको भने झन् दागै दाग आउने।
नभए खिचर लाटा
यसले क्लियर गर्नु नि माप।
यहाँ सुरु गरौँ। आजको यही हो दृश्य, देखाउन खोजेको यही हो। अब यही हो लास्ट।
त्यो भटासे।
माछालाई म पनि खान जाँदैछु।
केही हुँदैन।
लास्ट।